ल के रहेछ हाम्रो क्वेसन? Question number 6। अब यो क्वेसन नम्बर 6 यो 2081 कर्णाली प्रोभिन्समा सोधिएको क्वेसन। एउटा विद्यालयमा कक्षा 10 का 100 जना विद्यार्थीमध्ये 60 जनाले अङ्ग्रेजी र 50 जनाले गणित मन पराएनन्। यहाँ हेर है, 20 जनाले यी दुवैमध्ये 50 जनाले गणित मन पराएनन् भने पराएछन् भनेको छ है। तर 20 जनाले यी दुई मध्ये कुनै पनि विषय मन पराएनन्। अङ्ग्रेजी मन पराउने र गणित मन पराउने विद्यार्थीहरूको समूहलाई क्रमशः ई र एमले जनाइएका छन् भने तलका प्रश्नहरूको जवाफ दिनुहोस् भनेको छ। अब जस्तै दुई मध्ये कुनै एक पनि विषय मन नपराउने विद्यार्थीहरूको समूहलाई गणनात्मकता सङ्केतमा लेख्नुहोस्। अब यहाँ सुरुमा हाम्रो प्रश्न चाहिँ एमा चाहिँ के भनेको छ, दुई मध्ये कुनै पनि विषय मन नपराउने विद्यार्थीहरूको समूहलाई गणनात्मकता सङ्केतमा लेख्नुहोस्। भनेपछि के सोध्यो त, एन ई युनियन गणित र अर्को के अरे इङ्ग्लिस र अर्को के गणित हैन। भनेपछि ई युनियन एम को कम्प्लिमेन्ट सोधेको छ। ई युनियन एम को कम्प्लिमेन्ट कति छ ल हेरौँ त। 20 जनाले यी दुई मध्ये कुनै पनि विषय मन पराएनन् भनेको छ कि छैनन्? हो, यति हो सोधेको। भनेपछि 20 जना, यो त सबैजनाको मिल्यो होला है, 20 जना। त्यसपछि अर्को बीमा के सोधेको छ हेरौँ त। बीमा के सोधेको छ,
दुवै विषय मन पराउने विद्यार्थी संख्या।
एक्स मानी दिएको जानकारीलाई भेनचित्रमा प्रस्तुत गर्नु। एक्स मानिदिएकै छ, एक्स मानेकै छ कि छैन? ल त्यसो एक्स मानेकै छ भने अब के गर्ने त, भेन चित्रमा प्रस्तुत गर्दा, भेन चित्रमा प्रस्तुत गर्दा। ल अब हामी भेन चित्रमा प्रस्तुत गरौँ त। अङ्ग्रेजी र अर्को के म्याथ, इङ्ग्लिस र म्याथ। ल दुवै मन पराउनेलाई चाहिँ के भनेको छ, दुवै विषय मन पराउनेलाई के मानेको छ, एक्स। ल अब बाँकी त्यसपछि हेरौँ त। 100 जना विद्यार्थी मध्ये भनेपछि सर्वेक्षण कतिजनामा गरिएको छ, 100 जनामा। क्लियर हौँ है हामी। त्यसपछि अरू के भनेको छ, 60 जना अङ्ग्रेजी र 50 जनाले गणित मन पराएछन्। भनेपछि त 60 जनाले अङ्ग्रेजी मन पराएछन्, इङ्ग्लिस मन पराउने कतिजना, 60 जना। अनि म्याथ मन पराउने कतिजना, 50 जना। अब यहाँ हेरौँ है, मैले भनेकै हो अङ्ग्रेजी मन पराउनेको यो गोला हो है। भनेपछि एक्स त दुवै मन पराउने हो, अङ्ग्रेजी र गणित दुवै मन पराउने हो कि होइन? हो भने 60 जनाको यो गोलामा एक्स त दुवै मन पराउने भनेपछि 60 माइनस एक्स के हुन्छ त, अङ्ग्रेजी मन पराउने हुन्छ कि हुँदैन? अङ्ग्रेजी मात्र मन पराउने 60 माइनस एक्स। त्यसै गरी गणित मात्र मन पराउने 50 माइनस एक्स। गणित मन पराउने यी दुई ठाउँमा छन्, 50 जना नै छ भनेपछि एक्स यहाँ आइसक्यो, भनेपछि 50 माइनस एक्स गणित मात्र मन पराउने हो कि होइन? हो। यस्तो कन्डिसनमा हामी माइनस गर्छौँ है। मात्र यहाँ हेर है, एन not ई र एन not am दिएको भए चाहिँ माइनस गर्नु पर्थ्यो, पर्दैन थियो। र मन नपराउने यहाँ हेरौँ न, अर्को पनि के दिएको छ त, अङ्ग्रेजी र गणित दुवै मन नपराउने कतिजना, 20 जना दिएकै छ। भनेपछि यहाँ बाहिर 20 जना। हाम्रो भेन चित्र कम्प्लिट भयो कि भएन? यतिसम्म त सबैलाई आयो होला, ठिक छ, मिलेको छ। ल त्यसो भए अब बाँकी सीमा के सोधेको छ, हामी सी हेरौँ है।
एउटा मात्र विषय मन पराउने विद्यार्थीको संख्या।
यतिसम्म त मिलेको छ, म माथि सारेँ है। मिलेको छैन भने सार, मिलेको छैन भने सार, मिलेको छ भने म माथि सार्छु। ल अहिले सार्ने मौका दिन्छु म। क सी, सीमा के सोधेको छ, एउटा मात्र विषय मन पराउने विद्यार्थीहरूको सङ्ख्या पत्ता लगाउनुहोस्। लु हेर त, एउटा मात्र भनेको प्रश्नमा के भनेको छ, एउटा मात्र, एउटा मात्र इङ्ग्लिस मात्र पनि हो र गणित मात्र पनि हो, हो कि होइन? यही सोध्या छ, छ कि छैन? यसको लागि त एक्सको मान चाहियो, चाहियो कि चाहिएन? हो। अब के गर्ने? यहाँ हामीलाई थाहा छ, लेख्दा नि हुन्छ। यहाँ एनयु is equals to के हुन्छ लु भनौँ त? एनयु is equals to के हुन्छ?
N not E
हो, भेनचित्र हेरौँ ल, भेनचित्र हेरेरै भनौँ, सबैजना यसो बुझ्नु पर्यो है मजाले यो कुरा। एनयु is equals to यो चार ठाउँको संयोजन हो कि होइन? सर्वव्यापक समूहभित्रका सदस्यहरू चार ठाउँमा मिलेर बसेका छ भनेपछि त एनयुमा के के? N not, N not E plus N not M plus N E intersection M plus E union M को कम्प्लिमेन्ट। यही कुरा हामीलाई थाहा छ, हो कि होइन? हो। भनेपछि त एनयुको भेल्यु कति रहेछ अब? 100 जना। N not E 60 minus X, N not M 50 minus X, intersection X, complement 20। म फर्स्ट मोडल क्वेसन ठ्याक्कै यही पाराको सिकाएको थिएँ, हो कि होइन? त्यस्तै छ। यहाँ हेरौँ त, एउटा माइनस एक्स र प्लस एक्सलाई हामी जेरो बनाइदिउँ, बुझ्नलाई काटिदिएको हो। यहाँ 100 is equals to 60 plus 50 plus 20 कति भयो? 130। माइनस एक्स मात्र बाँकी छ। माइनस एक्सलाई लेफ्टतिर 130 माइनस एक्स राइटतिर, सरी है, 130 माइनस 100 भनेपछि कति आयो त हाम्रो एक्सको भ्यालु? 30। एक्स के को मान हो? एक्स के को मान हो? 30। Therefore N E intersection M is equals to कतिजना? 30 जना। दुवै मन पराउने हो कि होइन? अर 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 गरौँ ल। अब हामीलाई प्रश्नमा सोधेको त यो होइन नि, प्रश्नमा के सोधेको छ? यो पो निकाल्नु हो कि होइन? ल अब चाहिँ के गर्ने प्रश्नानुसार? अब चाहिँ के त प्रश्नानुसार हो, प्रश्नानुसार अब सोधेको कुरा हामी निकालिदिन्छौँ। प्रश्नानुसार हामीलाई सोधेको के रहेछ? N not E plus N not M. ल त्यसो भए एन not ई कति छ? 60 माइनस एक्स हो, प्लस एन not am कति छ? 50 माइनस एक्स। एक्सको भेल्यु कति हो? 60 minus 30 plus 50 minus 30 कति भयो? 30 प्लस 20 कति भयो? 50 जना। एउटा मात्र विषय मन पराउने कतिजना रहेछ? 50 जना। हो, 30 छ भने त्यो मिस्टेक छ, 50 जना आउँछ है। ल त्यसो भए गरेको सही नै छ। अब आन्सर रङ छ भने हामी रङ भन्नु पर्यो, हो कि होइन? ल यति नै हो है। एउटा मात्र विषय मन पराउने कतिजना छ? आन्सर कति हो? हो 30। यहाँ हेर है, त्यो एउटा मात्र होइन, त्यो इङ्ग्लिस मात्र हो, अङ्ग्रेजी मात्र भनेको छ प्रश्नमा। हेर त, कि अङ्ग्रेजी मात्र भनेको छ?
मात्र विषय मन पराउने।
एउटा मात्र विषय भनेको छ, अङ्ग्रेजी मात्र त भनेको छैन नि। यहाँ हेर है, हो कुन कुन कन्डिसनमा 30 आन्सर आउँछ त्यो पनि बुझिराख। यहाँ हेर त, कुन कन्डिसनमा 30 मात्र हुन्छ त्यो पनि बुझिराखौँ है। यही भेनचित्रमा यदि अङ्ग्रेजी मात्र मन पराउने निकाल्न सोध्यो भने के गर्ने? अङ्ग्रेजी मात्र मन पराउने निकाल्न सोध्यो भने के गर्ने? हो 60, अङ्ग्रेजी मात्र त यो हो, हो कि होइन? अङ्ग्रेजी मात्र हाम्रो यही हो, एन not ई यही हो कि होइन? हो, अङ्ग्रेजी मात्र भन्यो भने 60 माइनस एक्सको भ्यालु 30 आइसकेको छ, हो कि होइन? भनेपछि 60 माइनस 30 कति आउँछ आन्सर? 30 हो। त्यहाँ प्रश्नमा अङ्ग्रेजी मात्र भनेको भए हामी के गर्थ्यौँ? 60 माइनस एक्स निकाल्थ्यौँ। तर सोध्या के छ?
एउटा मात्र विषय। एउटा मात्र भनेको यो पनि हो एउटा मात्र, अनि यो पनि एउटा मात्र हो, एन not am पनि एउटा मात्र त यी दुवै हो कि होइन? हो भने एउटा मात्र सोध्यो भने केलाई जोड्ने? N not E plus N not M. प्रश्न ख्याल गर्नु, एउटा मात्र भन्ने बित्तिकै हामी N not E plus N not एमलाई sum गर्छौँ है। कुरा बुझ्यौ नि? गणित मात्र भनेको भए के गर्थ्यौँ? एन not am निकाल्थ्यौँ। गणित मात्र भनेको भए के निकाल्थ्यौँ? एन not am निकाल्थ्यौँ। 50 माइनस एक्स भनेपछि 50 माइनस 30 कति आउँथ्यो आन्सर? 20 आउँथ्यो, हो कि होइन? क्लियर छ? ल त्यसो भए सी पनि हाम्रो सक्यो। अब डीमा के सोधेको छ?
यदि दुई मध्ये कुनै पनि विषय मन नपराउने विद्यार्थीको सङ्ख्या 30 भएको अवस्थामा दुवै विषय मन पराउने विद्यार्थीको
हो, हाम्रो डीमा के भनेको छ? यदि दुई मध्ये कुनै पनि ल अब यहाँ युनियनको कम्प्लिमेन्ट 30 भए इन्टरसेक्सनमा के फरक पर्छ भनेको छ, हो कि होइन? त्यसो भए इन्टरसेक्सनको भेल्यु अब चाहिँ अगाडिको हाल्न पाउँदैनौँ हामी है। एनयु भनेको 100 हो, एन not ई भनेको कति हो? 60 माइनस एक्स पो रहेछ त अगाडि भेनचित्रमा, छ कि छैन? त्यसो भए एन not am कति छ भेनचित्रमा? 50 माइनस एक्स छ, 50 माइनस एक्स छ हो। अनि इन्टरसेक्सन कति मानेको थियो? एक्स हो। यसको भेल्यु पो चेन्ज भएको छ कम्प्लिमेन्टको, हो कि होइन? कम्प्लिमेन्टको भेल्यु कतिले चेन्ज भएको छ? 20को ठाउँमा 30। ल अब चाहिँ गरौँ त कति आउँछ हेरौँ। 100 is equals to 60 minus x plus 50 minus x plus x plus 30। हामीलाई यो एक्सलाई चलाउन मिल्दैन, जे छ एज it is राख्नु पर्यो। भनेपछि माइनस एक्स र प्लस एक्स काट्यो, त्यसपछि बाँकी कति हुन्छ? 60, 50 र 30 कति भयो? 6 5 11 र 3 140 माइनस एक्स। अब माइनस एक्सलाई यता ल्याउँ लेफ्टतिर, अनि 100लाई त्यता माइनस गरिदेऊ। हेरौँ त कति आयो। A is equals to 140 minus 100 हो। त्यसो भए एक्सको मान कति आयो? 40। Or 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 or. अब के भन्न मिल्यो यहाँनिर? के भन्न मिल्यो? एक्सको मान अघि कति थियो? 30। अब एक्सको मान कति आयो? तसर्थ एक्सको मान 10ले के भयो? 30 थियो 40 भयो, 10ले के भयो? इन्क्रिज भयो। 10ले बढेको पाइयो। सक्यो, यति लेख्ने लास्टमा सक्यो। कुरा बुझ्यौ? ल ल अब हामी नेक्स्ट क्वेसन, क्वेसन नम्बर 8 गरौँ। क्वेसन नम्बर 8 यहाँ चाहिँ के भनेको छ भने प्रश्न बुझौँ है मजाले। केही विद्यार्थीहरूको समूहमा गरिएको सर्वेक्षणमा केही विद्यार्थीहरू भनेको छ भनेपछि सर्वेक्षणमा सहभागी कतिजना थाहा छैन, छ थाहा छैन। भनेपछि केही विद्यार्थीहरूको समूहमा गरिएको सर्वेक्षणमा 55 जनाले विज्ञान अनि 60 जनाले गणित र 35 जनाले दुवै विषय मन पराए, तर 20 जनाले यी दुई मध्ये कुनै पनि विषय मन पराएनन् भने अब एमा के सोधेको छ हेरौँ त। विज्ञान मन पराउने विद्यार्थीको समूहलाई केले? एसले। गणित मन पराउने विद्यार्थीको समूहलाई केले? एमले। मानी दुवै विषय मन पराउने विद्यार्थीहरूको समूहलाई गणनात्मकता सङ्केतमा लेख्नुहोस्। दुवै विषय मन पराउनेलाई गणनात्मकता अनि कति सजिलो, विज्ञानलाई एस, गणितलाई एम। दुवै विषय मन पराउने यही हो कि होइन? S intersection am. कतिजना छ एस इन्टरसेक्सन एम?
35।
कतिजना छ दुवै विषय मन पराउने?
35।
35 जनाले दुवै विषय मन पराए भनेपछि कतिजना? 35 जना। हेर त, यति मात्र लेख्दा 1 मार्क्स आउने रहेछ, हो कि होइन? ल बीमा के सोधेको छ? माथिको तथ्यलाई भेनचित्रमा देखाउनुहोस्। माथिको तथ्यलाई केमा? भेन चित्रमा के गर्दा? प्रस्तुत गर्दा। यो भेन चित्र चाहिँ मेन हो है, मुटु हो है सेटको। भेन चित्र मजाले बुझ्यो भने त सल्युसन आउँछ। यो मुटु नै हो, यो लेफ्ट र यो राइट। मुटुमा दुई खण्ड हुन्छ हैन, त्यही लेफ्ट र राइट हो, साइन्स अनि अर्को के म्याथ। अब सजिलो छ, यहाँ सब थोक दिएकै छ, सर्वव्यापक समूहको मान दिएको छैन, हो कि होइन? बाँकी सबै थोक दिएकै छ। के के दिएको छ त लु हेरौँ। पहिला दुवै मन पराउने कति थियो? 35 छ। दुवै मन पराउने कति? 35। भनेपछि 35लाई चाहिँ हामी बिचमा राखौँ। अब हेरौँ त विज्ञान मन पराउने कति? विज्ञान मन पराउने कति?
50।
त्यसो भए यो टोटल 50 हो, 50मा 35 त कति हो विज्ञान मन पराउने? एउटा केही विद्यार्थीहरूसँग 55 जना विज्ञान, 55 जना रहेछ त। भनेपछि यहाँ हेरौँ न, विज्ञान मन पराउने कतिजना? यता यता हेर है, भेन डायग्राममा हेर, विज्ञान मन पराउने टोटल कतिजना? 55 जनामा 35 आइसक्यो कि सकेन? बाँकी कति त हो? यहाँ के लेख्ने? 55 माइनस 35 is equals to कति आयो? 20। अब अर्को हेरौँ त, गणित मन पराउने कतिजना? 60 जना गणित हो हैन, 60 जना के गणित। यहाँ हेर है, गणित मन पराउने 60मा 35 आइसक्यो, बाँकी कति? 60 माइनस 35, अनि बाँकी के छ? 20 जना यी दुई मध्ये कुनै पनि विषय मन पराएनन्। 20 जना के त दुई मध्ये कुनै विषय मन पराएनन्। कतिजना? 20 जना। Is equals to लेखिदेऊ नि त यहाँ, is equals to कति रे? 25। ल, भेन चित्र त हाम्रो सक्यो। अब हेरौँ है, यहाँ हामी के बुझ्नुपर्छ, सर्वव्यापक समूहको मान दिएको छैन, तर बाँकी यी जम्मै दिएको छ नि त। भनेपछि सर्वव्यापक समूहको मान निकाल्न सजिलो छ कि छैन? के थाहा छ हामीलाई? एनयु भनेको त यो चार ठाउँको सम हो, हो कि होइन? एनयु भनेको के हो? यो चार ठाउँको सम हो। सोध्यो भने पनि निस्किन्छ। अब यहाँ बीमा भेन चित्र सोधेको थियो, भेन चित्र सक्यो। भनेपछि भेन चित्रको पनि 1 मार्क्स हामीलाई आयो। अब सीमा जाउँ, किन सरेन? ल अब सीमा जाउँ त हामी। ल सीमा चाहिँ के भनेको छ? भेन चित्रको प्रयोग गरी सर्वेक्षणमा सहभागी जम्मा विद्यार्थी सङ्ख्या पत्ता लगाउनुहोस्। ल त्यही कुरा त सोध्यो, के को प्रयोग गरी? भेन चित्रको। ल अब के लेख्ने यहाँ? भेन चित्रबाट, केबाट? भेन चित्रबाट NU is equals to कति लेख्ने हामी भन? N not S plus N not M plus N S intersection M, त्यसपछि प्लस कति?
S union.
S union am को कम्प्लिमेन्ट। यति नै हो नि। हो ल हेरौँ न, एउटै ट्रिकबाट जम्मै बन्दो रहेछ। युनियनको हामीलाई थाहा छैन, सर्वव्यापक समूहको थाहा छैन, भनेपछि सर्वव्यापक समूहको मान निकाल्नु पर्ने हो। भनेपछि एन not S कति हो? 20। भेन चित्र प्रयोग गर्न भनेको छ भने लेख नि यहाँबाट। अब एन not am कति? 25। इन्टरसेक्सन कति हो? अब डाइरेक्ट लेख्न पाएँ नि त, 20। ए सकि त गयो, कति भयो? 100 भयो, 100। 20 20 40 र 30 20 50, 60 र 40 100। ल 100 जना। कतिजनामा सर्वेक्षण गरिएको थियो? 100 जनामा सर्वेक्षण गरिएको थियो। कति मार्क्स रहेछ हेरौँ त? 3 मार्क्स पो रहेछ। यी यति थोरै गर्दा 3 मार्क्स। गाह्रो सोध्या छ? सजिलै पो सोध्या छ।
ल अब त्यसपछि डीमा के सोधेको छ? ल डीमा हेरौँ है, डीमा के सोधेको छ? डीमा के सोधेको छ? डीमा सोधेको छ अनुपात। के सोधेको छ? विज्ञान मात्र र गणित मात्र मन पराउने विद्यार्थीहरूको अनुपातमा तुलना गर्नुहोस्। ल नि त यो पनि भेन चित्रबाटै तुलना गरिदिउँ न हामी, झन् सजिलो। भेन चित्रबाट के गरिदिने? के सोधेको छ? के को अनुपात? विज्ञान मात्र एन not S, अनि अर्को के? N not am. विज्ञान र गणितको अनुपात सोधेको छ, हो कि होइन? विज्ञान र गणितको अनुपात, विज्ञान मात्र र गणित मात्रको अनुपात है, विज्ञान मात्र र गणित मात्रको अनुपात भनेपछि विज्ञान मात्र र गणित मात्रको अनुपात हामी निकाल्दैौँ। कति छ विज्ञान मात्र? भेन चित्रमा कति थियो विज्ञान मात्र? 30, 20 छ। ल त्यसो भए यसलाई 20 बनाइदिउँ, यसमा मेट्न त सजिलो छ नि। 20 अनि अर्को 25। कति भयो अनुपात? काट न, हेर न, 5 4 जा 20, 5 5 जा 25, भनेपछि 4/5। यसैलाई हामी 4:5 लेख्न मिल्छ कि मिल्दैन? सकि त गयो। गाह्रो छ? माथिको सारिसकेको हो कि बाँकी? सारिसक्या हो?